विश्वनाथको हालत हुन्छ अब चोलेन्द्र शमशेरको पनि। नाम नलिनु गरिबहरूको विचार त्यस्ताको के नाम लिनु भने के अमेरिका त्यति दानी मुलुक हो, त्यति माया गर्छ अमेरिका नेपाललाई? यसबाट नाङ्गो भयो क्या अमेरिका। लीलामणि पोखरेल भनेको सुरेन्द्र केसी हो। सभामुखको व्यक्तित्व र पद चाहिँ रक्ताम्य र छेद विच्छेद भइसक्छ। माधव नेपालको हरकतबाट उत्पन्न भएको यो परिणाम हो। एमालेको रापताप लिएर पार्टी फुटाए भन्दै हिँड्न पाइन्छ? राप्रपा हो एमाले भनेको। अब जागिर जाने बेला पनि भइसक्यो होला, गाह्रो हुन्छ नि समाजमा टिक्न। लाई पनि अब लाज भइसक्यो होला चोलेन्द्रलाई, किनभने डाङ्गिसक्यो नि त उनीहरू। अब त अङ्ग प्रत्यङ्ग देख्यो नि समाजले त। यिनीहरू 20 को 19 पनि छैनन्, यिनीहरू 20 का 20 उस्तै हुन् क्या यी मान्छे। मन्त्रीभन्दा त अरू कुरा यहाँ केही पनि छैन नि त। प्रतिनिधि सभाको उपाध्यक्ष चाहिँ समाजवादीलाई दिने अरे, त्यो त प्रतिपक्षले पाउने पद होइन। अझ राम्रोसँग त महरालाई थाहा होला केटीकाण्ड लाग्न पुग्यो। भित्र उनीहरूले बा केही कुरा भनेको छ कि, मेरो विचारमा त्यही इम्प्रेसन लिएर उनी फर्केको हुनुपर्छ। बहुदलीय व्यवस्था पनि संसदमा व्हिप लाग्दैन भने कहाँ चाहिँ व्हिप लाग्छ त? अदालतमा चाहिँ व्हिप लाग्छ? तर यस्ता त न्यायाधीश छन् हाम्रो देशमा। त प्रहरीको आइजी पर्यो भ्रष्टाचारमा गोदेका थिए होला यिनीहरूले, जेलमा गयो रमेश चन्द्र ठकुरी। सार्वजनिक ठाउँमा चाहिँ व्यक्तिगत कुरा उठाउँदै हिँड्ने हो। म एउटा क्याम्पस चिफ राजाको पालामा भएँ भनेर अहिले पनि लखिरहेछ मलाई क्याम्पस चिफ, जबकि प्राज्ञिक पद हो। स्पिकर भनेको को हो त? स्पिकर भन्ने त हाउसको नेता हो। रत्न पार्कको बार तोड्नेहरू यिनीहरू हुन्। हामीले एमालेको कुरा गरे र एमालेलाई बचाउनु छ हामीलाई। सुरेन्द्र केसीको क्रान्तिकारी अडान आएन भनिदिन्छन्। म त योभन्दा बढी भन्न सक्दिनँ, यो हामीले गरेको होइन। दोहोरो व्यक्तित्व आउनु पर्यो स्पिकरको। कहाँ जो पनि पदाधिकारी हुन्छ बाबु। अब अहिले एउटा गए गुज्रेको लठुवा कार्यकर्ता अथवा यिनीहरू चाहिँ बर्बर युगका जङ्गली मान्छे जस्ता हुन्। के हो लोकतन्त्र भने? लोकतन्त्र भनेको नङ्गा नाच हो। लोकतन्त्रमा जे पनि गर्न पाइन्छ, त्यसको कुनै सीमा हुँदैन।
डाक्टर साहब, यो पदमा चाहिँ बडो विवाद भयो क्या। यो पदकै लागि चाहिँ नि ठुलो सङ्घर्ष गरे, यो पद स्थापित गर्नका लागि, राष्ट्रपति भन्ने पद स्थापित गर्न, यही भनौँ न यही संसदकै सभामुख भन्ने पद स्थापित गर्न हिजो ठुलो सङ्घर्ष गरे, पञ्चायती लडे भन्छन्, के भन्छन्। र आजको दिनमा यो पदमा बस्नेहरूले पनि त गरिमा त कायम गर्न सक्दैनन्, गरिमा भएको चाहिँ देखिएन पदमा, सबै विवादित छन्। फेरि कुनै पनि ल अब यस्तो गरौँ नि त, अलि अविवाहित, अलि अविवादित व्यक्तित्व भेटियो, विवादरहित व्यक्तित्व भेटियो है, उहाँको कार्यकाल चाहिँ यस्तो हो भनेर कसैले स्वच्छ रूपमा टिप्पणी गर्न सक्ने अवस्था नि बनाएनन् क्या।
तैपनि तपाईँले यी मध्येबाट तपाईँले गहिरोसँग हेर्नुभयो भने कतिपयले ती पदहरूको गरिमा चाहिँ निर्वाह गरेको देखिन्छ। विगत जस्तो भन्नु न, अन्तरिमकालीन सरकार जो कृष्णप्रसाद भट्टराईको पालामा बन्यो 47 सालमा, स्वयं कृष्णप्रसाद भट्टराई निकै नै कम विवादित र त्यो पदको गरिमालाई मेन्टेन गरेकोमा कम मान्छेले मात्रै प्रश्न उठाएको पाउँछु म। एक ती भए। त्यही क्याबिनेटमा चाहिँ नीलाम्बर आचार्य भन्ने नेकपा मानन्धरको तर्फबाट मन्त्री पदमा प्रतिनिधित्व गर्थे, अहिले भारतका राजदूत छन्। त्यो पद निर्विवाद रूपमा नै सम्पादन गरेको मान्छेले निष्कर्ष निकाले। त्यसपछि पहिलो प्रतिनिधि सभाको सभामुख दमननाथ ढुङ्गाना त्यो पदको गरिमा निर्वाह गरेको नै माने। सर्वोच्च अदालतमा पनि एउटा हदसम्म विश्वनाथ उपाध्यायले त्यो पदको गरिमालाई चाहिँ मेन्टेन गरेको नै मानियो। जस्तो रामप्रसाद श्रेष्ठ त्यही अदालतमा प्रधान न्यायाधीश हुनुभयो, उहाँको पनि सबैले सराहना गरे। अनुपराज शर्माको पनि धेरैले सराहना गरे। इभन त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर केदार भक्त माथेमालाई पनि धेरैले सराहना गरे नि। हाम्रा पालामा त क्याम्पस चिफहरूले पनि एउटा गरिमा मेन्टेन गर्थे। म आफै क्याम्पस चिफ थिएँ त्यो बेला। मुख्य सचिवहरूको धेरैले इज्जतको साथ नाम लिन्छन्। राजदूतहरूको त तपाईँ के भन्ने। अब हाम्रो यदुनाथ खनाललाई चाहिँ अमेरिकी राष्ट्रपतिले तपाईँ जस्तो व्यक्तिलाई मैले कुनै एउटा राजदूतको रूपमा स्वागत गर्न पाउनु मेरो जीवनकै गौरवशाली क्षणमध्ये एक हो भनेको छ। नेपालीहरूले पदको गरिमा मेन्टेन गर्दैनन् भन्ने कुरा होइन, नेपालीहरूले पनि पदको गरिमा मेन्टेन गर्छन्। इभन ऋषिकेश शाहको चाहिँ युएनका थाई प्रतिनिधि थिए नेपालको तर्फबाट, संयुक्त राष्ट्रसङ्घको महासचिवको क्यान्डिडेटको रूपमा मान्छेले आकलन गर्थे। त्यसकारण पदको गरिमा यही देशमा डाक्टर हर्क गुरुङलाई कसैले अन्डरमाइन गरेन नि, उनीहरू योग्य व्यक्ति पनि थिए। जस्तो चाइनामा राजदूत थिए राजाका पालामा केशरबहादुर केसी। हाम्रो देशका पदाधिकारीले पदको गरिमालाई मेन्टेन नगरेको भन्ने कुरा तपाईँलाई इतिहासमा मैले लगेँ भने जङ्गबहादुर राणा बेलायत गएका थिए आजभन्दा झन्डै 100 वर्ष अगाडि। उनी चाहिँ साउथह्याम्पटन भन्ने ठाउँमा जहाजबाट जाने चलन थियो त्यतिबाट, साउथह्याम्पटन भन्ने ठाउँमा चाहिँ उनी ड्रप भए। हाम्रो देशको प्रधानमन्त्री पहिलोचोटि बेलायतमा टेकेको ठाउँ भनेर म आफै लन्डन गएको बेला त्यो ठाउँ हेर्न गएको थिएँ। लामो 1 घन्टाको ड्राइभबाट ग्रिनविच भन्ने ठाउँमा म बस्थेँ।
ए हजुर।
कारमा चाहिँ मलाई चाहिँ 2 घन्टा जति कारमा ड्राइभ भयो होला, म गएको थिएँ। त्यहाँका मान्छे भन्थे यो चाहिँ डाक्टर साहब काठमाडौँ टु धनकुटा जतिको ट्राभल हो है भन्थे, किनभने स्ट्रेट र फास्ट ड्राइभिङ हुन्छ त्यहाँको। त्यति समय खर्च गरेर म त्यो साउथ ह्याम्पटन भन्ने ठाउँमा गएँ। जङ्गबहादुर त्यहाँ उत्रिसकेपछि खोइ मलाई लिन को आयो यहाँ भन्दा हैसियतको अधिकारी चाहिँ उनलाई स्वागत गर्न त्यहाँ छैन भन्ने बुझेपछि त्यसो भने म यहीँबाट फर्किन्छु भने जङ्गबहादुरले। अरू पनि यस्ता कति प्रकरण छन्। 1907मा सायद चन्द्र शमशेरको पालामा दिल्ली दरबार भन्ने थियो, त्यहाँ कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स थियो। त्यो कन्फरेन्समा चाहिँ चन्द्र शमशेरलाई पछाडि स्पेनको प्रतिनिधिलाई, किङ थियो, राजकुमार थियो, को थियो, त्यसलाई चाहिँ अगाडि राखेपछि चन्द्र शमशेरले then and there protest गरे, किन मलाई पछाडि, किन उनीहरूलाई अगाडि, म यहाँ बस्दिनँ भने उनले। पछाडि चाहिँ इन्डियन रजौटाहरूको रो रहेछ। ब्रिटिस इन्डिया गभर्मेन्टले चाहिँ इन्डियन रजौटा सरह नेपाल हो भन्ने हिसाबले त्यहाँ राखेको हुनाले चन्द्र शमशेरले के महसुस गरे भने मलाई चाहिँ इन्डियन रजौटा सरह राखिदियो। र चन्द्र शमशेरले के भन्यो भने म इन्डियन रजौटा सरह होइन, इन्डिया भनेको रजौटा हो, इन्डियन भनेको ब्रिटिस इम्पायर अन्तर्गतका प्रिन्सली स्टेट्सहरू हुन्, इन्डियन स्टेट्स भनेका चाहिँ, म चाहिँ फ्री नेसन हो र म रजौटाहरूको समकक्षी होइन, म यहाँ बस्दिनँ भनेपछि उनको पनि सिट चेन्ज गरियो। श्रोताहरूलाई झन्झट हुन्छ होला, सूचनाको लागि एउटा लास्ट तपाईँलाई दृष्टान्त दिन्छु। यो 2016 सालको कुरा हो। त्यतिबेर यहाँबाट मिनिस्टरको रूपमा 2016 सालमा त्यहाँ चाहिँ चाइनामा चाइना गणतन्त्र स्थापनाको 10औं वार्षिकोत्सव चल्दै थियो। त्यसमा सहभागी हुनको लागि नेपालबाट प्रतिनिधि निमन्त्रित थिए, गभर्मेन्टको प्रतिनिधि पनि निमन्त्रित थिए, पार्टीको प्रतिनिधिहरू पनि निमन्त्रित थिए।
हजुर।
पार्टीको तर्फबाट, कम्युनिस्ट पार्टीको तर्फबाट डाक्टर केशरजङ रायमाझी गए। सरकारको, बीपी कोइरालाको सरकारको तर्फबाट चाहिँ डाक्टर तुलसी गिरी निमन्त्रित थिए। बस्ने बेलामा चन्द्र शमशेरवाला प्रकरण त्यहाँ पनि दोहोरियो। अगाडि डाक्टर केशरजङ रायमाझीलाई राखेछ चाइना सरकारले, पछाडि डाक्टर तुलसी गिरीलाई राखेपछि डाक्टर तुलसी गिरीले चाहिँ प्रोटेस्ट गरे, म बस्दिनँ, यो केशरजङ रायमाझीभन्दा पार्टीको प्रतिनिधिभन्दा पछाडि म बस्दिनँ भने उनले पनि।
हजुर।
अनि चाइना सरकारले चाहिँ के भन्यो भने यो पार्टी आयोजित कार्यक्रम भएको हुनाले पार्टी आयोजित कार्यक्रममा पार्टीको प्रतिनिधि नै अगाडि हुन्छ, सरकार आयोजित कार्यक्रममा मात्रै सरकारको प्रतिनिधि अगाडि हुने हुनाले तपाईँको सिट पछाडि नै हुन्छ र उहाँको सिट अगाडि नै हुन्छ भनिदिएपछि उनीहरूले चित्त बुझाएर आफ्नो ठाउँमा बसे।
हजुर।
त्यसकारण नेपालका पदाधिकारीहरूले पदको गरिमालाई मेन्टेन गरेका छैनन्। यिनीहरू जस्ता अहिले देखिन्छन्, अहिले त जो पनि मन्त्री भयो नि त यहाँ, होइन? अब आवारा, गुन्डा, डन, पकेटमार, स्वास्नी, छोरी, बुहारी, कमिसनखोर, जग्गा दलाल त जम्मै भयो नि त अहिले त। त्यसपछि तपाईँहरूले हेप्न पाउनुभयो जो पनि पदाधिकारी हुन्छ। कहाँ जो पनि पदाधिकारी हुन्छ बाबु? हुँदैन नि। हाम्रा पालामा मलाई राम्रोसँग थाहा छ, उपर एउटा भिसी आयो भने सारा मानिसहरू शिरपाँच आए जस्तो गरेर जुरुक्क उठेर सम्मान व्यक्त गर्थे। अब अहिले एउटा गए गुज्रेको लठुवा कार्यकर्ता अथवा कसैको नातेदार, कसैको ज्वाइँ 1 करोड खर्च गरेर पदाधिकारी भइसकेपछि अनि तपाईँहरूले पनि हेप्न पाउनुभयो। यो दुःख लाग्दो कुरा हो नेपालमा कि पदाधिकारी हो। जस्तो भन्नु न, विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ, राष्ट्रपतिको विरुद्धमा लगाइएको नारा हो यो। अब त्यहाँ सभामुख मुर्दाबादको नारा लाग्यो भनेर चाहिँ मान्छेहरू प्रश्न लाग्दैन त, त्यही सभामुखको पार्टीमा लागेको नारा हो यो। त्यसपछि यहाँ जे पनि भन्न पाइँदो रहेछ भन्ने भयो। मैले हिजैदेखि प्रश्न उठाएको, यसरी राष्ट्रपतिको विरुद्धमा अमर्यादित नारा नलगाओ। अब प्रधानमन्त्रीलाई, अब केपी ओलीलाई चाहिँ प्रतिगामी भन्ने आरोप लगाइयो। केपी ओली त स्वेच्छाचारी मात्रै हुन् नि। मान्छेले जे गल्ती, जस्तो माओवादीलाई आतङ्ककारी भन्यो नि त हिजो, माओवादीहरूको हरकत पो आतङ्ककारी थियो, तर उनीहरू आतङ्ककारी नै त थिएनन् नि त, उनीहरू त राजनीतिक थिए नि त। इनफ्याक्ट तर आतङ्ककारी पनि, आतङ्ककारी हुन् भने अहिले शेरबहादुर माओवादीको बैशाखीमा कसरी प्रधानमन्त्री पल्टेका छन् त फेरि? त यस्तालाई त जसले पनि हेप्छ नि बाबु, यो हो कारण हेप्ने चाहिँ।
डाक्टर साहब, त्यसो हो भने अब आजको दिनमा चाहिँ जुन जुन चाहिँ यो संवैधानिक निकायका चाहिँ पदहरू विवादित भए, त्यो चाहिँ त्यो अहिले पदमा बहाल भएका व्यक्तिहरूका कारण भयो कि राजनीतिक दलका नेताहरूले नै त्यो परिस्थिति निर्माण गरे?
यो त तपाईँको प्रश्न परिपूरक छ, किनभने नेताहरूले नै तिनलाई त्यहाँ बनाएका हुन्। हामी चिन्छौँ नि त अग्नि खरेल कि के भन्छ, अग्नि सापकोटा के हुन् भन्ने कुरा हामी चिन्दैनौँ।
अग्नि सापकोटा।
र उनी जति विवादित माओवादीभित्र अर्को उनको विरुद्धमा त मलाई ज्यान मुद्दा लगायतका 5वटा मुद्दा होला सर्वोच्च अदालतमा। अनि त्यहाँ अग्निले आफैलाई लगेका हुन् कि प्रचण्डले त्यहाँ पठाएका हुन् त? त्यसकारण तपाईँले जे प्रश्न सोध्नुभयो त्यो त परिपूरक छ। नेताले नै उनले भनेकै छ, मलाई जति लोयल्टी प्रचण्डसँग छ त्योभन्दा थोरै कम मेरो संविधानप्रति चाहिँ लोयल्टी छ भनेका छन्। मेरो सर्वोच्च एउटा स्वामी भक्ति भनेको नेपालको संविधानप्रति होइन, प्रचण्डप्रति हो भनेको छ। किन भने त उनले? किनभने उनलाई फुटपाथबाट टिपेर गरिमाशाली मन्त्री पदमा, त्योभन्दा माथि सभामुख पदमा पुर्याएको त प्रचण्डले नै हो नि। अग्नि त्यसो भने त कोही अर्को पनि त्यो पदमा गएर कसले बनाएको त? कृष्ण गोपाल गोकुल बाँसकोटालाई, भानुभक्त ढकाललाई कसले मन्त्री बनाएको त्यसो भने? त्यता त्यता वरिय नेताहरू त्यहाँभित्र थिए, एक से एक नेताहरू त्यहाँभित्र थिए नि। केपी ओलीले हो नि त यिनीहरूलाई छनौट गरेको। अब यो ती पदाधिकारीलाई दोषारोपित गर्ने विषय हो कि पार्टीको नेताको हैसियतमा केपी ओलीलाई अब अझ युवराज खतिवडालाई मालामाल गराएको केपी ओलीले हो कि माधव नेपालले हो त? चिन्नुहुन्छ नि युवराज खतिवडालाई?
हजुर,
राम्रोसँग त चिन्नुहुन्न होला,
चिन्छु डाक्टर साहब,
राम्रैसँग चिन्नुहुन्छ, उनको सबै ब्याकग्राउन्ड चिन्नुहुन्छ
सबै ब्याकग्राउन्ड थाहा छैन, जे होस् उहाँ चाहिँ गभर्नर भएदेखिको कुराहरू थाहा छ, सार्वजनिक पद धारण गरेपछि।
त। उहाँलाई त एक दिन इभन राजाको पालामा पनि उहाँ योजना आयोगको सदस्य हुनुहुन्छ। म एउटा क्याम्पस चिफ राजाको पालामा भएँ भनेर अहिले पनि लखिरहेछ मलाई क्याम्पस चिफ, जबकि प्राज्ञिक पद हो, त्यहाँ भएकाबाट एउटालाई छानेर चिफ बनाइदिने हो। अब उहाँलाई त राष्ट्र ब्याङ्कको जागिरे हो उहाँ, त्यो कुरा पक्का छ। त्यसपछि राजाको पालामा प्लानिङ कमिसनको चाहिँ मेम्बर हुनुभयो, त्यहीँबाट टिपेर यिनीहरूले फेरि प्लानिङ कमिसनको भाइस चेयरम्यान बनाइदिए, त्यहाँ भाइस चेयरम्यान हुँदाहुँदै गभर्नर बनाइदिए, अनि गभर्नरबाट रिटायर भएको भोलिपल्ट मिनिस्टर बनाइदिए। मिनिस्टर हुनुभन्दा अगाडि राष्ट्रिय सभामा अझ वामदेवलाई चाहिँ इग्नोर गरेर उनलाई चाहिँ राष्ट्रिय सभामा ल्याउने कि नल्याउने भन्ने नाममा आज पार्टीको हालत यो भयो। त्यसपछि चाहिँ अमेरिकाको राजदूत बनाए। यसमा 90% युवराजलाई त्यहाँ पिकअप गर्ने योगदानमा स्वयं चाहिँ माधव नेपालको भूमिका छ।
अहिले पछिल्ला दिनमा त केपी शर्मा ओलीले भूमिका खेले भन्छन् नि,
होइन भनिहाल्यो नि, यो सिकाएको माधव कुमार नेपालले। जस्तो जति पनि मान्छे, जस्तो त उनको मैले नाम बिर्सेँ, एकजना पाण्डे भन्ने थिए पोखराका, तिनलाई चाहिँ 51 सालको कति सदस्य, 14 सदस्यीय सरकार थियो क्यारे, त्यो सरकारको मिनिस्टर बनाएको। ती साहु थिए त्यहाँका, यो चाउचाउ व्यवसायी, गोजीबाट निकालेर मन्त्री बनाइदिए माधव कुमार नेपाल। त्यसपछि जसलाई पनि मन्त्री बनाए हुने रहेछ भन्ने कुरा त त्यहाँबाट सिके केपी ओलीले। त्यसकारण यिनीहरू 20 को 19 पनि छैनन्, यिनीहरू 20 का 20 उस्तै हुन् क्या यी मान्छे। जस्तो प्रचण्डले पनि जसलाई चाहे त्यसलाई मन्त्री बनाइदिन्छ। अब अहिले इभन अहिले माधव कुमार नेपालले सम्धिको साडुलाई मन्त्री बनाउने दबाबले गर्दा क्याबिनेट विस्तारणमा यति ढिलो भएको भन्ने छ। अब अहिले चाहिँ एउटा माधव कुमार नेपालले एउटा पदमा चाहिँ एकजनालाई नियुक्ति गरेका छन्। यो बागमती प्रदेशको प्रमुखमा उनले आफ्नो निजी सहायकलाई लगेर पार्टीको निजी सहायकलाई त्यो पदमा निजी सहायकलाई त्यो लेभलको मान्छेलाई त्यो पदमा लाने हो। त्योमा त कमसेकम लब्ध प्रतिष्ठित राष्ट्रिय, तपाईँ हेर्नुहोस् न महाराष्ट्रको राज्यपाल को छ तपाईँलाई थाहा छ?
थाहा छैन डाक्टर साहब।
तिनी चाहिँ बीजेपीका उपाध्यक्ष हुन् र यो इपिजी भन्ने नेपाल भारत जुन इपिजी थियो त्यो इपिजीको भारततर्फबाट प्रतिनिधित्व गर्ने नेता हुन् तिनी। अब नेपालमा पनि जस्तो तिमीहरूलाई जनजाति चाहिन्छ भने बैरागी काइँलालाई बनाइदेऊ न, एउटा नाम मात्रै मैले लिएको, बैरागी काइँलालाई बनाइदेऊ।
आइन चाहिन्छ भने डाक्टर डम्बर नारायण यादवलाई भनेर एउटा लब्ध प्रतिष्ठित व्यक्तिको नाम लिएको मैले, बाई the way जसको नाम आयो, तर डाक्टर डम्बर नारायण यादव त्यसै पनि मिनिस्टर भयो, त्यसै पनि तराई मुलका पनि भए, त्यसै पनि डाक्टर भनेपछि PhD पनि भए, युनिभर्सिटीका प्रोफेसर पनि हुन्। त्यो तहको मान्छे पो प्रदेशको जसलाई पायो त्यसलाई प्रदेश प्रमुख बनाइदिने, जसलाई पायो त्यसलाई राजदूत बनाइदिने, जसलाई पायो त्यसलाई योजना आयोगको सदस्य बनाइदिने, त यो जसलाई पायो त्यसलाई राष्ट्रपति बनाइदिने।
अनि यो संसदमा भएको बखेडा पनि जसलाई पाए त्यसलाई सभासद सांसद बनाइदिएर हो डाक्टर साहब।
होइन, त्यो त होइन, त्यो त मैले एउटा प्रवृत्तिको मात्रै कुरा गरेको। त्यसपछि त्यो जसलाई पाए त्यसलाईको झझल्को यहाँ कसरी आयो भनेदेखि त्यो पदको गरिमालाई चाहिँ अग्निजीले मेन्टेन गर्न सकिदिनु भएन। जस्तो 14 दिन उहाँले चाहिँ यो ड्रप गरेर राख्नु भएको छ, उहाँको विशेषाधिकारमा पर्छ भन्ने चाहिँ उहाँहरू कुरा गर्नुहुन्छ, तर राजनीतिमा चाहिँ नियतभन्दा पनि नियतिभन्दा पनि नियत निर्णायक हुन्छ भन्ने छ। मैले व्याख्या गरिरहेको छु, घटनामा चाहिँ परिणामभन्दा पनि कारण महत्त्वको हुन्छ। जस्तो अघि पनि मैले भने तपाईँलाई चाहिँ मैले मुख छोडेँ,
तर अग्नि सापकोटा अथवा सभामुख पक्षधरले अथवा सभामुखका चाहिँ पक्ष लिनेहरूले के भन्छन् भने 15 दिन उहाँले अधिकार दिएको छ, 13औं दिनको दिन उहाँले चाहिँ नटार्ने निर्णय गर्नुभयो त के बिग्रियो भन्छन्। त्यसै कारणले चाहिँ अब यो अहिले फेरि यस्तो घटनाक्रम चाहिँ अब विकसित भयो।
त्यसमा लडिरहनुहोस्, त्यसमा लडिरहनुहोस्, त्यहाँ खुन खराबा गर्नुहोस्, तेरो टाउको फुटाउँछु भन्नुहोस्, सुन्नुहोस्, तपाईँहरूलाई पनि त्यही लाग्छ भने मैले के भन्न सक्छु र?
हानाहान हामीलाई लागेको होइन, त्यो चाहिँ भन्नेहरूको तर्क त्यही सुनिन्छ नि।
होइन, प्रश्नको आशयले त्यो बतायो नि त। हाम्रो आँखा अगाडि पक्षपात देखिन्छ कि यहाँ तुरुन्तै 3 दिनभित्रै कि बोलाएर बिचमा तपाईँहरूको यसले गर्दा अप्रिय स्थिति हुन्छ, तपाईँहरू भर्सक अदालतले पनि गर्छन्, दुईटै थरीलाई बोलाए अदालतले निरूपण गर्छ त आफ्नो हिसाबले, दुवै थरीलाई बोलायो। जस्तो मलाई नै थाहा छ, कुनै एउटा मुद्दा अदालतमा पऱ्यो भने त्यहाँ एउटा सहमति गराउने भन्ने त्यहाँ एउटा ब्रान्च नै छ, त्यहाँ मेलमिलाप निकाय भन्ने छँदैछ त्यहाँ।
मेलमिलाप निकाय। हजुर
त्यहाँ राखेर तपाईँहरू यसो राम्रो हुँदैन, तपाईँहरूको केही छ, के हो किन हो तपाईँहरू यसो गर्नुहुन्छ। ए बाबा, झगडी अदालत भनेको झगडियाहरूलाई हेर्ने ठाउँ न, त्यो माननीय साननीय त हामीले भनेको त हो, ती त झगडिया त बस्ने ठाउँ त हो त्यो। अझ अहिले त लेनदेन पैसा सैसामा गर्छन् भन्ने छ, सिद्धिहाल्यो कुरी सिद्धिहाल्यो, हामी देखि पनि रहेछौँ, त्यहाँ त्यही भइ पनि रहेछ। त्यस्तोमा त त्यस्तो हुन्छ, यो त राजनीतिक संस्था हो नि त। बोलाएर तपाईँ दुई थरी नै आउनुहोस्, तपाईँहरू किन यस्तो गरेर एउटा बिच बचाउ एउटा निकाल्नुहोस्, यो त उहाँले गरेको देखिएन नि त।
डाक्टर साहब, एउटा प्रसङ्ग चाहिँ नेकपा एमालेका प्रमुख सचेतकले के भनेका छन् भने हामी आवश्यक पर्यो भने अब महाभियोग प्रस्ताव लिएर जान्छौँ सभामुखलाई भनेका छन्। त्यो सम्भावना छ आगामी दिनमा?
सबै सम्भावना छ यिनीहरूमा चाहिँ। यिनीहरू मैले भने नि, यिनीहरू चाहिँ एकदमै बर्बर र जङ्गली एउटा शैलीमा आइराखेको स्थिति छ। र उनीहरूले यो ल्यायो भने अर्को पक्षले के गर्छ, फेरि राष्ट्रपतिको विरुद्धमा ल्याइदिन्छ। यो चाहिँ कस्तो छ भने जुन रेस्लर हुन्छ नि, फ्लाइङ किक वाला, जहाँ जे हानिरहेको हुन्छ, चिरपटले हानिरहेको छ, त्यो टेबलले हानिरहेको हुन्छ, कुर्सीले हानिरहेको हुन्छ, रेफ्रीलाई पनि हानिरहेको हुन्छ नि बेला बेला। यिनीहरू त्यो, त्यसैले अघि मैले भने नि, यिनीहरू बर्बर र जङ्गली एउटा स्टेजमा यिनीहरू प्रवेश भएका छन्। त्यो हाउसमा यस्ता कुराहरू विगत समयसम्म, लामो समयसम्म हुन्थे र यो माधव कुमार नेपालको नेतृत्वमा भएका हरकतहरू थिए तिनीहरू। रत्न पार्कको बार तोड्नेहरू यिनीहरू हुन्। रत्न पार्कको त्यो अखिलको भित्तो भन्थे, त्यो भित्तोमा चाहिँ अर्का लाएर पोस्टर टाँस्न नदिनेहरू यिनीहरू नै हुन्।
रातो घर
त्यहीँबाट आक्रोशित भएर कुण्ठित बाबुरामहरू जङ्गलमा पुगे भन्ने तर्क त्यहीँबाट आएको हो। तर यिनीहरूमा यो जङ्गली व्यवहार चाहिँ अहिले पनि सुल्टेको छैन भन्ने कुरा चाहिँ यी हरकतहरूबाट देखिन्छन्। र यो मैले देख्दा जुनसुकै हदसम्म पुग्न सक्छ यो यिनीहरू, किनभने यिनीहरू अब यिनीहरू यति कुण्ठित र आक्रोशित छन्, किनभने यिनीहरूले कजको लागि यो सब गरेको चिज होइन। यो उनीहरूले आफू कसरी त्यो राजा भए ठाउँमा पुग्ने, कसरी राजाले आफ्ना भाइ भतिजाहरूलाई अधिराजकुमारको नाममा, अधिराजकुमारीको नाममा, फलानु नाममा ऐस आराम मोज मस्ती गर्यो, यहाँ पनि आफ्ना छोरीलाई, बुहारीलाई, स्वास्नीलाई कसरी मालामाल गराउने र तीन पुस्ते जोड्ने भन्ने बाटोमा यिनीहरू प्रवृत्त देखिन्छन्। नत्र भने त लोकतन्त्र भनेको त मूल्य मान्यता, जीवन पद्धति, सामाजिक न्याय, जवाफदेहिता, योग्यताक्रम, के हो लोकतन्त्र भनेको? लोकतन्त्र भनेको नङ्गा नाच हो। लोकतन्त्रमा जे पनि गर्न पाइन्छ, त्यसको कुनै सीमा हुँदैन। तर उनीहरूले कुनै सीमा यहाँ मानेको देखिँदैन। सभामुखको अहिलेको हरकत त्योसँग सम्बन्धित देख्छु म। मैले अघि भनिहालेँ नि, उहाँले तपाईँहरूको त यस्तो देखियो, अब ठुलो सङ्ख्यामा साथीहरूले यो गर्न खोजिरहनु भएको छ, यसले गर्दा पार्टीभित्र अप्रिय स्थिति आउला, भोलि मैले पनि केही अप्रिय कदम चाल्नुपर्ने स्थिति होला। म पनि एउटा राजनीतिक पृष्ठभूमिबाट आएको, म पनि एउटा राजनीतिक दलसँग जोडिएको, मैले पनि अनेक दायित्वहरू विगत समयमा निर्वाह गरेको। तपाईँहरू किन यसो गर्नुहुन्छ? मलाई थाहा छैन अर्काको पार्टी तोडफोड गर्नु, मलाई थाहा छैन माधव नेपाललाई कसले त्यहाँ थाहा छैन अग्नि सापकोटालाई उहाँहरूले कसरी चाहिँ बादललाई निकाल्नु थाहा छैन, प्रदेशका सांसदहरूलाई पनि निकालेको छ थाहा छैन। अनि एमालेका सांसदले जे पनि गरे हुन्छ, त्यो देखिन्छ नि त। यहाँ हामीले एमालेको कुरा गरे र एमालेलाई बचाउनु छ, हामीलाई खड्गौलीलाई बचाउनु छ, तर व्याख्या त्यो गरे नि यिनीहरूले। मैले विद्या भण्डारीलाई बचाउनु छ, तर विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पै भनेको कुन नारा हो त्यो? त्यो मान्छेले लगाउने नारा हो त्यो? दलको त कुरै नगर्नुहोस् न, राजनीतिको त तपाईँ कल्पनै नगर्नुहोस्। साधारण मान्छेले पनि एउटा चाहिँ विधवा भइसकेको महिला, राष्ट्रपति जस्तो एउटा संवैधानिक गरिमाशाली पदमा बसेको महिलामाथि प्रयोग गर्नुपर्ने शब्द यही हो? यस्तै नै बोल्ने हो? जे पनि बोल्नुहुन्छ, पत्रकारलाई पनि जे पनि भन्नुहुन्छ, जसरी हामीलाई जे पनि भन्छन् नि यहाँ, जे पनि भन्नुहुन्छ मान्छेलाई।
डाक्टर साहब, अब हिजो एकजना सांसदले के भन्नुभयो भने मैले चाहिँ माइक तानिसकेका थिएँ, सभामुखलाई हान्दिन आँटेका थिएँ भनेर उहाँले त्यो खालको चाहिँ आक्रोश पोख्नु भएको छ। सभामुखले पनि पेलेरै जाने नीतिमा चाहिँ नि देखिन्छ। अहिलेको टकराव चाहिँ उहाँहरू ठ्याक्कै दुईजना प्रमुख विपक्षी दलको दलभित्र र चाहिँ सभामुखसँगको यो द्वन्द्व देखियो। अब यसको निरूपण के गरियो होला त डाक्टर साहब? यो के हुन्छ आगामी दिनमा, परिदृश्य के देखिन्छ?
मैले त पहिल्यै भनेको छु भाइ, यस्तो मैले चाहिँ जुन कुरामा म बोलिसकेको हुन्छु त्यो कुरामा मलाई सोध्नुको त्यो के खुन, मैले पहिल्यै भनिसकेँ बाबा खुन खराब हुन्छ भनेर पहिल्यै भनिसकेँ।
आगामी दिनमा के हुन्छ त? अब यत्तिकै जान्छन्, पेले पेलै जान्छन् होइन? खुन खराबा त मैले माने डाक्टर साहब, पेलेको पेलै यत्तिकै चाहिँ झगडा गरेको गरे। यो जसरी हिजो चाहिँ नि यो अर्थ विधेयक, यो प्रतिस्थापन विधेयक आयो, त्यसै गरेर आगामी दिनमा सरकारले अरू लिएर आउँदै जान्छ, अरू आफ्ना गतिविधिहरू उनीहरू विरोध गरिराखुन् भनेर बढाउँदै जान्छ कि यसको एउटा नेगोसिएसनको एउटा पाटोमा गएर टुङ्गेला यो तपाईँले के देख्नुहुन्छ भन्नु खोजेँ?
होइन, नेगोसिएसनको पाटोमा त अब प्रचण्डले चाह्यो भने नआउला भन्न त केही पनि छैन। त्यो बेलासम्ममा सभामुखको व्यक्तित्व र पद चाहिँ रक्ताम्य र छेद विच्छेद भइसक्छ।
भनेपछि अग्नि सापकोटा हट्यो भने यसको निकास निस्किन सक्ने अवस्था हो।
होइन त किन हट्नु पर्यो? अब यसमा रियलाइज गर्नु पर्यो, भन्नु पर्यो अग्नि सापकोटाको तर्क के हो। 14 दिन मेरो अधिकार भएको हुनाले रोकेर राखेँ भन्ने कुरा चाहिँ समस्याको समाधान हुँदैन। किनभने 14 दिन भोलि त यो घटना दोहोरिन्छ नि त। फेरि भोलि मानिलिउँ यही ठाउँमा यसरी नै त्यही ठाउँमा कृष्ण गोपाल श्रेष्ठ आए, आखिरी अर्को खालको अर्को प्रवृत्तिको मान्छे त स्पिकर त्यहाँ हुनै सक्दैन। नेपालको हामीले क्रोनोलोजी तपाईँ हेर्नुहोस्।
त्यो त हिजोको दिनमा पनि सुभाष नेमाङ हुँदाखेरि पनि प्रचण्ड बाबुरामहरू 2.5 घन्टासम्म चाहिँ त्यहाँ बेलमा गएर उभिएर नारा लागेको लाई गर्नु परेको थियो नि डाक्टर साहब। त्यही प्रवृत्ति दोहोरिया त हो नि यो त,
तर तपाईँ पहिलो मान्छे मैले सुने जसले सुभाष नेम्बाङमाथि यस्तो प्रश्न उठाए। यस्तो प्रश्न सुभाष नेम्बाङमाथि कसैले उठाएको थिएन थियो भने मलाई भन्नुहोस्, फल्नाले उठाएको थियो भने।
होइन? अनि हिजो चाहिँ त्यो संविधान बनाउने बेलामा त त्यो परिदृश्य त देखिएको हो नि त, त्यो त संसदको भूमिकामा थियो नि।
होइन होइन, हाउसमा परिदृश्य अन्त पनि देखिन्छ, तर स्पिकरको चाहिँ शैली, उसको ट्याकल गर्ने विधिमा फरक पर्छ। जस्तो सुभाष, मैले भने नि मैले सुभाष नेम्बाङमाथि यस्तो प्रश्न उठाएको सुनेको आजै हो।
त्यति बेला सत्तापक्षीय र प्रतिपक्षीको द्वन्द्व थियो डाक्टर साहब, सत्तापक्षीको छत्रछायामा चाहिँ उहाँ पर्नुभयो भन्थे। अहिले पनि त्यही नै प्रवृत्ति हो, तर अहिले अलिकति सतही रूपमा देखिने द्वन्द्व चाहिँ सभामुख र प्रतिपक्षीको त हो नि।
होइन, यो चाहिँ शैलीको मात्रै कुरा भयो। कस्तो स्पिकर भनेको को हो त? स्पिकर भन्ने त हाउसको नेता हो, त्यहाँको अभिभावक उयो। अभिभावक कस्तो हुनुपर्छ त यो प्रश्न हो। जस्तो एउटा परिवारमा 5 भाइ छोरा छन्, 5 बहिनी छोरी छन्, आमा बाबुले ती 5 भाइ र ती 5 बहिनीसँग कस्तो व्यवहार गर्नुपर्ने भन्ने प्रश्न हो। र त्यहाँ पनि आमा बाबुले कान्छो छोरो भनिरहेका हुन्छन्, मन परेको छोरी भनिरहेका हुन्छन्, मन परेकी बुहारी त भनि नै राखेका हुन्छन्। तर हुँदा हुँदै पनि त्यसलाई एउटा विधिबाट चाहिँ सम्बोधन गरियो भने जसरी पारिवारिक व्यवस्थापन चाहिँ अलिकति शिष्ट देखिन्छ, त्यहाँ पनि अब हामीलाई थाहा छैन र अग्नि सापकोटा त एउटा पार्टीका हुन्, थाहा छैन र? थाहा छ नि त। सुभाष नेम्बाङ एउटा पार्टीका हुन्, थाहा थिएन र? थाहा थियो। जस्तो अघि पनि मैले भने दमननाथ काङ्ग्रेस होइनन् र, रामचन्द्र पौडेल मात्रै काङ्ग्रेस हुन्, दमननाथ पनि उत्रै काङ्ग्रेस हुन्। तर तपाईँ रामचन्द्र पनि स्पिकर हुन्, दमननाथ पनि स्पिकर हुन्। अब उनीहरूको भूमिका र उनीहरूको प्रस्तुतिलाई तपाईँ तुलना गरेर हेर्नुहोस्। अब नेपाली समाजमा लिएर आउनुहोस् दुइटैलाई। दमननाथलाई त नेपाली समाजले कहिले पनि न्याय गरेन। काठमाडौँका जनताले 3 चोटि चुनाव हराइदिए, भक्तपुरका जनताले सायद महेश बस्नेतसँग हो क्यारे हराइदिए। भनेपछि के चाहँदो रहेछ त नेपाली समाज? त योमा हामीले अलिकति समय खर्च गरौँ भन्ने हो। अब अग्नि सापकोटाको भूमिका कुरा गरौँ। अग्नि सापकोटा जब त्यो पदमा आइसकेपछि उनले आफ्नो पुरानो जुन एउटा छवि हो त्यो छविलाई लुकाएर अन्तर्यामी हुनु पर्यो। अब दोहोरो व्यक्तित्व आउनु पर्यो स्पिकरको। मलाई लाग्छ उल्लेखनीय मात्रामा यो दोहोरोपना चाहिँ सुभाष नेम्बाङले मेन्टेन गरेका थिए। त्यसपछिका अरूले दमननाथ बाहेक कसैले पनि मेन्टेन गरेनन्। त्यसपछि त्यो पदमाथि चाहिँ बढी प्रहार केन्द्रित हुन थाल्यो। हुँदै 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 अहिले अग्नि सापकोटा भए ठाउँमा यो कुरा आइपुग्यो र त्यो अझ नग्न रूपमा चाहिँ प्रस्तुत भयो। यसले त्यो पदको छवि र गरिमालाई अझै स्खलित बनाउँछ भन्नेमा मात्रै हाम्रो चिन्ता हो। फेरि हाम्रो कुनै ए बी भन्नेसँग होइन।
डाक्टर साहब, अब त्यसो हो भने यी पदहरू जुन जुन छन् ती पदहरूमा चाहिँ स्वच्छ छविको मान्छे ल्याएर हाल्न पर्ने भयो। त्यो स्वच्छ छविको मान्छे समाजमा पाउन अप्ठ्यारो भयो भन्छ नि।
होइन, यो प्रश्नै गलत छ। स्वच्छ छवि भने होइन, स्वच्छ छवि भने के हो?
अमुक राजनीतिक दलसँग आस्था नराखिकन, उसप्रति झुकाव नराखिकन चाहिँ लिएर जाने।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म कुनै विचार कुनै पार्टीप्रति मेरो आस्था हुँदैन, त्यो पक्का हुन्छ। तर मैले नाङ्गो रूपमा आफूलाई पार्टीको दलाल हुँ भन्ने कुरा देखाउनु हुँदैन। म प्रोफेसर हुँ भने तपाईँ स्पिकर हो भने, तपाईँ पत्रकार, तपाईँको एउटा पार्टी, तपाईँको एउटा विचार छैन र त्यो नै अस्वच्छताको द्योतक हो भनिदिने हो भने त त्यस्तो मान्छे कहाँ हुन्छ समाजमा? तर तपाईँले त्यस बिचबाट मान्छेका आकाङ्क्षाहरूलाई, चाहनाहरूलाई, पदीय गरिमालाई मेन्टेन गर्ने हो त्यसभित्रबाट। जस्तो यही कुरामा मैले भने नि त, अघि पनि हामीले भन्यो, हामी जम्मैलाई थाहा छ अग्नि सापकोटा एउटा पार्टीका हुन्, हामी जम्मैलाई थाहा छ प्रचण्डका दाहिने हात छन्, कसैलाई थाहा नभएको कुरा हो र। जस्तो तर तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, सुभाष नेम्बाङ केपी ओलीका खास मान्छे हुन् भनेर थाहा पाउनको लागि त 30 वर्ष पर्खिनु पर्यो। अहिले मात्रै आएर उनी केपी ओलीको कित्तामा नाङ्गो रूपमा प्रस्तुत भएको देखियो। नभए योभन्दा पहिला उनी माधव नेपालसँग सम्बन्धित छन् कि केपी ओलीसँग सम्बन्धित छन् भन्ने पनि थाहा थिएन। हामीले त जस्तो हाम्रै साथी हुन्, ल क्याम्पसका लेक्चरर हुन्, अब जातीय व्यवस्थापन मिलाउनु पर्यो होला, अरू सन्तुलन मिलाउनु पर्यो होला, केपी ओलीलाई के अरे सुभाष नेम्बाङलाई पिकअप गरियो होला भन्ने मैले त्यति मात्रै बुझेको थिएँ। मलाई अरू सुभाष नेम्बाङको बारेमा कुनै पनि त्यस अर्को इम्प्रेसन थिएन र मलाई केही पनि थाहा थिएन, होइन। अब तर त्यहाँ गइसकेपछि चाहिँ उनले अघि तपाईँले भने जस्तो अग्नि सापकोटा शैली चाहिँ देखाएको भन्ने कुरा बिरलै। त्यसपछि मलाई लाग्छ सायद यिनले त्यो पदबाट राजीनामै दिएका हुन् कि क्या हो, त्यो अध्यक्ष भन्ने पदबाट।
संविधान सभाको अध्यक्षबाट संविधान बनेपछि
त्यसपछि उनी राजीनामा
त्यसपछि त त्यो पदको भूमिका पनि त सिद्धिहाल्यो नि।
होइन, त्यसपछि फेरि हुनु अर्को संविधान सभा बनेन त, दोस्रो संविधान
दोस्रोमा नि मैले
कुन चाहिँ एउटामा उनले राजीनामा दिएको वा दोहोरिन नचाहेको मलाई अनुभव छ, अनुभूति छ भनौँ न। मतलब ठ्याक्कै मैले बिर्सेँ, तर उनले पन्छिन खोजेका थिए त्यहाँबाट, त्यो ठाउँबाट पन्छिन खोजेका थिए उनी। अब त्यसपछि लगातार 10 वर्ष जति भयो नि त जुन अहिलेको भूमिका खेलिरहेका छन् त्यो भूमिका खेलिरहेको, जबकि रामचन्द्र स्पिकर भएर डिपिएम भएर मिनिस्टर भएको छन् छैनन्?
छन्
जे पनि हुन्छन् नि नेपालीहरू त,
बद्री मण्डल त्यहाँ धेरै छन्। अब त्यो पदको लागि यहाँ जे पनि भएको छ डाक्टर साहब।
होइन भने बद्री मण्डल इत्यादि भनेको त ती पञ्चहरू हुन्, तिनको कुरा छोडिदिनु, उनीहरूको त उनीहरूबाट तपाईँ त्यो उनीहरूको अर्कै मूल्य हो, उनीहरूको पञ्चहरूको मूल्य अर्कै हो। यिनीहरू त डेमोक्रेट हुन् नि, यिनीहरू त डेमोक्रेट हुन्, आफूलाई कम्युनिस्ट हुँ भन्छन्। जस्तो भनौँ न अहिले राष्ट्रपतिमाथि चाहिँ, जस्तो राष्ट्रपतिकै विषयमा जुन प्रचण्डले भने नि, यिनको भन्दा त राजा महाराजाले कता हो कता गरिमा मेन्टेन गरेका थिए भने नि त, आफैमा त्यो सही त थियो नि त, तर त्यो भन्ने पात्र उपयुक्त होइनन् नि। उनले त जसरी पनि गणतन्त्रले निर्माण गरेका पद र मूल्यहरूको त प्रतिरक्षा गर्नुपर्छ नि त, उनको त दायित्व यो हो नि त। तपाईँ पत्रकार हुनुभयो, अब पत्रकारले पत्रकारकै माखोल उडाउन मिल्छ? म बौद्धिक हुँ, बौद्धिकै माखोल उडाउनु भए युनिभर्सिटीका टिचरहरू चोर हुन्छन् भन्दै हिँड्न त मैले मेरो त मेरा पेसाकर्मीहरूको मर्म धर्मलाई पनि अलिकति त वहन गर्नु पर्यो। जस्तो राजनीतिक कुरा गर्ने
जसले जुन पेसा व्यवसायमा छ त्यसको चाहिँ नि सिद्धान्त मर्यादालाई मेन्टेन गर्नुपर्छ।
त्यो त मेन्टेन गर्नु पर्यो नि त। त्यस कारण
हुन्छ डाक्टर साहब, म अर्को प्रसङ्गमा जान्छु। यो एमसिसीको विषय चर्चामा छ डाक्टर साहब। अब त्यसको उपाध्यक्ष आउनुभयो, तर खै यहाँ अब एकले अर्कोले के भन्छ भने जस्तो मात्रै देखियो उहाँले सबै राजनीतिक दलका नेताहरूलाई भेट्दाखेरि। उहाँको आजको दिनमा के विश्लेषण पर्यो होला यी नेताहरूलाई भेटेपछि डाक्टर साहब, तपाईँलाई के लाग्छ?
अब थर्ड वर्ल्ड कन्ट्रीका नेताहरूको चाहिँ डबल स्ट्यान्डर्ड हुन्छ।
हजुर,
अब भित्र उनीहरूले बा केही कुरा भनेको छ कि मेरो विचारमा त्यही इम्प्रेसन लिएर उनी फर्केको हुनुपर्छ। होइन भने जे कुरा बाहिर आएको छ त्यो कुराको आधारमा चाहिँ दुईटा कुराहरू मूलभूत रूपमा गएका छन् र ती सही रूपमा नै गएका छन्। प्रचण्डले के भनेका छन् भनेदेखि आम सहमतिबाट हामी एमसिसीको लागि सोच्छौँ भनेका छन्। गठबन्धनको नेताको हैसियतले त्यो ठिकै छ। केपी ओलीले चाहिँ मैले यसलाई प्रयास गरेको हुँ, सभामुखले यो गर्न दिएनन्, अब अहिले मेरो भूमिका बदलिएको छ भनेर दुवैले आफआफ्नो तर्फबाट सन्देश दिएका छन्। सत्तावादीको तर्फबाट प्रचण्डले गठबन्धनमा सहमति भयो भने हुन सक्छ, नत्र हुन सक्दैन यो भनेका छन्। प्रतिपक्षले म प्रतिपक्षमा छु, हाम्रो भूमिका त प्रतिपक्षीय हुन्छ, सरकारले हामीसँग केही पनि कुरा गरेको छैन, अहिले म केही पनि भन्न सक्दिनँ, सामान्यतया म प्रतिपक्षमा छु। हिजो यही घटकले मलाई यो गर्न दिएन, आज उनीहरू नै सत्तामा छन्, उनीहरूले गरेको खण्डमा मेरो चाहिँ प्रतिपक्ष भनेपछि प्रतिपक्षको दुईटा भूमिका हुन्छ, एउटा ध्वंसात्मक भूमिका हुन्छ, एउटा रचनात्मक भूमिका हुन्छ। अब ध्वंसात्मक गर्छन् कि रचनात्मक गर्छन् त्यो चाहिँ अहिले थाहा छैन। तर सत्तापक्षले सत्तापक्षीय कुरा गरे जस्तो मलाई अनुभूति छ, प्रतिपक्षले प्रतिपक्षीय कुरा गरे जस्तो मलाई अनुभूति छ। तर अघि पनि भने नेपाली नेताहरूको त डबल स्ट्यान्डर्ड हुन्छ, यिनीहरू बाहिर एउटा कुरा भन्छन्, भित्र अर्कै कुरा। जस्तो प्रचण्डकै कुरा गर्ने भने यिनी शेरबहादुरसँगको सरकारसँग गठबन्धनमा थिए, केपी ओलीसँग पार्टी एकता गर्दै हिँड्थे, त्यसपछि केपी ओलीसँग पार्टी एकता गरे, फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाए। यो कुन मूल्यले मिल्छ मलाई भनिदिनु त? यो त निर्दलीयमा अघि बद्री मण्डलको कुरा तपाईँले गर्नुभयो, त्यहाँ पनि मिल्दैन यो त। तर यहाँ त अदालतले नै के व्याख्या गरिदियो, संसदमा व्हिप लाग्दैन। बहुदलीय व्यवस्थामा पनि संसदमा व्हिप लाग्दैन भने कहाँ चाहिँ व्हिप लाग्छ त? अदालतमा चाहिँ व्हिप लाग्छ? तर यस्ता त न्यायाधीश छन् हाम्रो देशमा।
त्यो प्रसङ्ग फरक भयो डाक्टर साहब। यो एमसिसीकै पार्टमा चाहिँ प्रचण्डले पनि त अब ल अब हामी सरकारमा छौँ, अब पास गर्छौँ भनेन नि त, उनले त यथास्थितिमा पारितै हुँदैन भनेर भाषणबाजी गरे। उनीसँग पनि अब यो सत्ता गठबन्धनमा राष्ट्रिय सहमतिको आवश्यकता छ भने शेरबहादुरले त हुन्छ भनिसकेका छन् भनेपछि सरकार पक्षको त एउटा भोइस हुनुपर्ने नि, यो त दलै पछिको फरक फरक भोइस भयो।
होइन, त्यो त भोइस त एउटा छ, किनभने कमन मिनिमम प्रोग्राममा यो परेको छैन। प्रतिस्थापन विधेयक ल्यायो भनेर सुनेको छु मैले, त्यो डिटेल हेर्न पाएको छुइनँ, सायद त्यहाँ पनि यो परेको छैन। भनेपछि यो त पब्लिक कन्ज्युम्सनको लागि एमसिसीमा आफ्नो अनुकूल अनुसार नेताहरू बोलेका छन्, किनभने यिनीहरू यस्तै मान्छे हुन्, यिनीहरू कुनै भरपर्दामा जागिरी जस्ता न हुन्। यिनीहरू त एउटा जागिरीको एउटा खरदारको टिप्पणी यस्तो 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 भए तापनि बाढी पहिरो इत्यादि आएको हुनाले मल बिउ बिजन पनि समयमा उपलब्ध गराउन नसकेको हुनाले प्रतिकूल परिणाम आउनु स्वाभाविकै देखिए तापनि यति नियमले यति उपनियमले उसलाई गर्न मन लाग्यो भने पोजिटिभ लिएर आइज भन्यो भने गर्नु मुनासिब देखिन्छ भनेर टिप्पणी उठाउँछ, नगर्नेपट्टि लिएर आइज भनेको भने नेगेटिभदेखि लिएर आउँछ। यसरी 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 आएको हुनाले नहुने देखियो, सदर माथि पेस गर्ने भनिदिन्छ सचिवले चाहिँ। फेरि अब माथि मन्त्रीले के गरिदिनु हो थाहा छैन। एउटा यो डाफुरकै हो क्यारे, यो नेपाल प्रहरीको इक्विपमेन्ट खरिद सम्बन्धी एउटा टिप्पणी थियो, आइजी टिप्पणी लिएर गयो। टिप्पणी लिएर गइसकेपछि कृष्ण सिटौला चाहिँ गृहमन्त्री त्यहाँ के लगाइदिएछन् भने यो टिप्पणी चाहिँ मेरो टेबलसम्म ल्याइरहनु नै नपर्ने, तलैबाट गरे पनि हुने हुनाले प्रेषित गरिदिएको छु भन्दै लुवा त प्रहरीको आइजी पर्यो भ्रष्टाचारमा। गोदेका थिए होला यिनीहरूले, जेलमा गयो रमेश चन्द्र ठकुरी। यो खालको शैली हाम्रो देशमा छ। किन डबल स्ट्यान्डर्ड छ हाम्रो लोकतन्त्रमा, डबल स्ट्यान्डर्ड मनासिब हुँदैन, यो पारदर्शी हुनुपर्छ। जस्तो एमसिसी, म भन्छु नि त, एमसिसी कसले गरेको ल भन्नु त? एमसिसी त्यो त आफै प्रचण्डले गरायो हो नि त।
बाबुराम भट्टराईको पालाबाट सुरु भएर
यस, बहुदलीयतालाई मान्ने हो भने त जुन पार्टीको सरकार छ त्यो त त्यही पार्टीको हो नि त। बाबुराम त एउटा मुखौटो मात्रै त हो, बाबुराम प्रधानमन्त्री हुने हुन् कि होइन भनेको जसलाई थाहा छ नि त। तर बनाइदिए उनीहरूले, त बनाइदिए त कसले? प्रचण्डले बनाइदिए। प्रचण्ड को हुन्? नेकपा माओवादीका नेता हुन्। अनि एमसिसी कसले गरे त? अनि एमसिसीको विषयमा दोहोरो तेह्रो कुरा गर्दै हिँड्ने अधिकार प्रचण्डलाई छ। त्यो पार्टीका जो लीलामणिहरू कसरी बोलेर हिँड्छन् त? ज्यान जान्छ तर एमसिसी हुँदैन, गर्ने आफू। तर के भने दलीय व्यवस्था त्यस्तो हुन्छ? खै हाम्रो दलको त यो निर्णय छ, दलले जे निर्देश गर्छ हामी त्यो अनुसार जान्छौँ। व्यक्तिगत कुराहरू छन् भने व्यक्तिगत ठाउँमा उठाउने हो, सार्वजनिक ठाउँमा चाहिँ व्यक्तिगत कुरा उठाउँदै हिँड्ने हो। लीलामणि पोखरेल भनेको सुरेन्द्र केसी हो। हामी गुण र दोषको आधारमा बोल्छौँ। कति कुरा माओवादीका पनि ठिक भनिदिन्छौँ, कति कुरा चाहिँ प्रचण्डका पनि गलत भनिदिन्छौँ, कति कुरा केपी ओलीका पनि ठिक भनिदिन्छौँ, कतिवटा माधव कुमार नेपालका पनि बेठिक भनिदिन्छौँ नि हामी।
डाक्टर साहब, अब यी समग्र परिदृश्य देखेपछि अब आजको दिनमा तपाईँको मनले के भन्छ, यो पारित गर्छन् कि विकल्प छैन पारित गर्छन्?
अब त मलाई हुने जस्तो लाग्दैन, किनभने धेरै नै बदनाम भइसक्यो एमसिसी। अब हिजो उपाध्यक्ष आइन, यसपछि यो झन् बदनाम भयो, किनभने यसो गरी गरिकन चाहिँ कुनै एउटा आर्थिक परियोजना नेपाललाई दिनुको पछाडि स्वार्थ नभए के होला त? के अमेरिका त्यति दानी मुलुक हो? त्यति माया गर्छ अमेरिका नेपाललाई? जुन माया अफगानिस्तानमा गरेन, लिबियामा गरेन, इराकमा गरेन, भियतनाममा गरेन, त्यति दयालु हो त अमेरिका? यसबाट नाङ्गो भयो क्या अमेरिका र एमसिसी प्रोजेक्ट पनि। त्यसकारण अझ नाङ्गिनुभन्दा सुटुक्कै फर्केर जानु मैले देख्दा सबभन्दा राम्रो। यदि अमेरिका त्यसो गर्दैन भने हाउसमा राख्नु, स्वीकृत गर्ने कि अस्वीकृत गर्ने यो निर्णय त्यहाँ गर्नु, तर नेपाली जनताको बिचमा ध्रुवीकरण ल्याउने काम चाहिँ राजनीतिक दलहरूले नगर्नु मेरो चाहिँ। तर मलाई नै सुरेन्द्र केसीको क्रान्तिकारी अडान आएन भनिदिन्छन्, म त योभन्दा बढी भन्न सक्दिनँ। यो हामीले गरेको होइन, माओवादीको पहल कदमीमा 6वटा दल यसमा संलग्न छन्। यसप्रति इमान्दार कोही छ भने नेपाली काङ्ग्रेस मात्रै, किन उसले मात्रै भनेको छ यो राम्रो छ गर्नुपर्छ, बाँकी जम्मैले दोग्ला कुरा गरेका छन्। त्यसकारण मैले भने यिनीहरू डबल स्ट्यान्डर्डका छन्, मनभित्र एउटा कुरा राख्छन्, मन बाहिर अर्को कुरा भन्छन्। यो डबल स्ट्यान्डर्ड पनि फेरि लोकतन्त्रमा उचित हुँदैन। थपकन उनीहरूले गर्ने हो कि नगर्ने हो हाउसमा छलफल गर्नु, मतदान गर्नु, कसको खुट्टा कति रहेछ भन्ने कुरा पनि थाहा भइहाल्छ। पानी माथिको ओभानो हुनुको के अर्थ हुन्छ? गरेको हामीले हो र, यो त यिनीहरूले त हो त।
हुन्छ, डाक्टर साहबले दिनुभएको सल्लाह सुझाव त्यो उनीहरूले मानुन्। अब अर्को प्रसङ्गमा जान्छु। यो क्याबिनेटले चाहिँ पूर्णता पाएन डाक्टर साहब, 2 महिना गटो। अब यो अहिले चाहिँ मन्त्री पदमा चाहिँ भागभन्डा मिलेन भन्छन्, यो घटनाक्रमलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
होइन, यो त ज्योतिषीवादी सरकार हो होइन। चन्द्रमास र सूर्यमासको जुन रेखा हो त्यो रेखा अलिकति ख्याप्जे परेको छ अरे। त्यो रेखा अलिकति बढिसकेपछि गर्नु राम्रो हुन्छ हजुर भनेछन् नि त हितप्रसाद नेउपानेले। सँगसँगै अब माधव नेपालको जुन सम्धिको साडुको कुरा छ त्यो चाहिँ प्रचण्डलाई त्यसको लागि अर्को अध्यादेश ल्याउनुपर्छ अरे। एउटा अध्यादेश त कुटेर पिटेर पनि हिजो त्यहाँ पारित गराए क्यारे
माधव नेपालको सम्धि त अदालत धाउन आँटेका छन् क्यारे नि, मलाई चाहिँ उतैपट्टि लगिदिनु पर्यो भनेर।
होइन, त्यो होइन, त्यो एउटा भयो होइन। तिनको पनि साडुलाई चाहिँ मन्त्री बनाउनु पर्छ अरे जो सांसदै छैनन्।
हजुर,
अनि त्यो चाहिँ शेरबहादुरलाई असजिलो लाग्यो अरे। त्यसले गर्दा मन्त्री परिषद विस्तारणमा चाहिँ विलम्ब बा। फेरि एमालेको समाजवादीको पनि जुन दिन क्याबिनेट बन्यो त्यही दिन पुनर्विभाजन भइहाल्छ नि त, किनभने उनीहरूले त मन्त्री हुने शर्तमा केपी ओलीले लात हानेर, किनभने केपी ओलीको क्याबिनेटमा मन्त्री भई हिँड्ने मान्छेहरू नै यहाँ आइराखेका छन्। 8जना 10जना, 8जना 10जना चाहिँ सांसद लिएर उनीहरू माधव नेपालको 3जना मान्छे यिनै मान्छे होलान्, यिनीहरू पनि जाँदा जाँदै बाटामै रोकिए। अदालतले फेरि अब अदालतलाई पनि अब लाज भइसक्यो होला चोलेन्द्रलाई, किनभने डाङ्गिसक्यो नि त उनीहरू। अब त अङ्ग प्रत्यङ्ग देख्यो नि समाजले त, तौली तौली निर्णय गर्न थालेपछि त विश्वनाथको हालत हुन्छ अब चोलेन्द्र शमशेरको पनि। विश्वनाथको एउटै त्रुटि के थियो भने एमाले चाहे जस्तो निर्णय गरेनन्। चोलेन्द्र शमशेर कहिलेसम्म चाहिँ एमालेलाई चाहिँ इग्नोर गरेर निर्णय गर्दै हिँड्छन् त अदालतमा बसेर। त्यस कारण उनलाई पनि सजिलो छैन, चुनौतीहरू अब जागिर जाने बेला पनि भइसक्यो होला, गाह्रो हुन्छ नि समाजमा टिक्न। यिनीहरूले एकदम आत्मघाती शैली लिएर आएका छन्। यसले अदालतको छवि पनि माथि लैजाँदैन, राजनीति र दलहरूको छवि पनि माथि लैजाँदैन। महत्त्वपूर्ण कुरा चाहिँ नेताहरूको व्यक्तित्व पनि यसले परिष्कृत गर्दैन। म सबैलाई सुझाव के दिन्छु भने तपाईँहरूले यस्तो खालको नाङ्गानाच नगर्नुहोस्। तपाईँहरूले दलको मर्यादा बुझ्नुहोस्, तपाईँले पदको गरिमालाई बुझ्नुहोस्, तपाईँले जनताहरूको अहिलेको जुन एउटा मनस्थिति बनेर गएको छ तपाईँहरूको हरकतले गर्दाखेरि। केही नभए पनि त्यसप्रति त दया गर्नुहोस्। तपाईँहरूले सम्पूर्ण यी सीमाहरूलाई चाहिँ उल्लङ्घन गर्दै जाने हो भने यो आत्मघाती हुन्छ र तपाईँहरूले चाहिँ धेरै ठुलो बदनामी समाजमा चाहिँ बिहोर्नुपर्ने खतरा हुन्छ। अब बाँकी तपाईँहरू आफै जानिकार हुनुहुन्छ। अब विज्ञ सु किमधिकम भन्छन् नि, जान्नेलाई धेरै भनिरहनु पर्दैन क्या, इसारा काफी हुन्छ सम्झनेका लागि।
भनेपछि चन्द्रमास र सौर्यमासको क्यालेन्डर मिल्ने साथै
बस सरकार विस्तारित भइहाल्छ। खास गरी त्यहाँ लाने कि नलैजाने भन्ने विषयमा अब माधव नेपालभित्र पनि त दुई लाइनको सङ्घर्ष होला। मैले भने आँ गरेर बसेछन् त्यहाँ मन्त्री हुनको लागि, मन्त्रीभन्दा त अरू कुरा यहाँ केही पनि छैन नि त। अब 6 जनाभन्दा 7 जनालाई मन्त्री दिन पनि सक्दैनन्। अझ प्रतिनिधि सभाको उपाध्यक्ष चाहिँ समाजवादीलाई दिने अरे, त्यो त प्रतिपक्षले पाउने पद होइन। हामीले सुनेको त त्यही हो। केपी ओलीले यो ढिङ्ग्याइ गर्नाले यहाँसम्म आइपुग्यो विषय। त्यो त हिजै काङ्ग्रेसलाई दिने पद हो नि त। त्यो त प्रतिपक्ष भनेको त हिजो त काङ्ग्रेस हो नि त। आज मैले बुझेसम्म एमाले हो, तर उनीहरू फेरि त्यो समाजवादीलाई दिने अरे।
फरक दल वा लिङ्ग भन्ने राखेको छ जस्तो लाग्छ संविधानमा।
फरक दल फरक लिङ्ग भनेपछि समाजवादी फरक दल हो कि समदल हो त?
लिङ्ग दलीय हिसाबमा अब यहाँ विश्लेषण त्यो उनीहरूले नै गर्नु डाक्टर साहब होइन, यो विषय चाहिँ मेरो
अब अहिले पनि उनी सत्ता पक्षको लन्चमा बसेका छन् अरे त त्यहाँ माधव नेपाल, उनी कता हुन्, फरक हुन् कि समदल हुन् त उनी?
सत्तापक्षीयमै बसेका छन् त्यहाँ संसदमा त
त भनेपछि उनी कुन दलका भए त? तर उनीहरू त्यो पनि त्यही पदलाई भनेपछि जुन अघि जबरजस्तीको कुरा गऱ्यौँ नि हामीले, हो सभामुखको यही समस्या हो। त्यसपछि त्यो पद चाहिँ बदनामी हुन पुग्यो, अग्नि सापकोटाको व्यक्तित्वमा प्रश्नहरू तेर्सिन पुगे। यो उपयुक्त होइन, हामीले भनेको यति मात्रै हो। नत्र अघि पनि भन्यौँ नि, अग्नि सापकोटा कुन दलका हुन् भन्ने कुरा जसलाई पनि थाहा छ नि। यही कुरा सुभाष नेम्बाङको, यही कुरा रामचन्द्र पौडेलको, तर दमननाथ ढुङ्गाना पनि त हो। दमननाथ ढुङ्गानाले चाहिँ त्यही दलमा बसेर त्यस्तो भूमिका खेल्नु हुने, अनि यिनीहरूले किन नहुने? तर किन नहुने भने त्यसपछि दमननाथको के नियति भयो भन्ने कुरा अझ राम्रोसँग त महरालाई थाहा होला, केटीकाण्ड लाग्न पुग्यो। तर नेपालको राजनीतिको चाहिँ मैले डबल स्ट्यान्डको कुरा गरेँ। हिजो बिहानसम्म पनि कृष्णबहादुर महरा एक शब्द पनि बोल्दैन थिए। हिजो बिहानबाट उनी के भन्न थाले भने मलाई पटक पटक चाहिँ एमसिसी दर्ता गर्नको लागि केपी ओलीले चाहिँ दबाब दिने गरे।
दबाब दिएका थिए भने
हिजो मात्रै भने नि त उनले,
हो।
केटीकाण्डको कुरा त उनले कहिले पनि ल्याएनन् नि बाहिर। त यिनीहरू चाहिँ कुरूप हुने गरी चिथोरिन पनि तत्पर हुँदा रहेछन् स्वार्थका लागि, पदका लागि भन्ने यहाँ देखिन्छ। यो चाहिँ नेपाली नेताहरूको डबल स्ट्यान्डर्ड हो। लोकतन्त्रमा डबल स्ट्यान्डर्ड चल्दैन, टिक्दैन। अरू सिस्टममा चल्छ, टिक्छ। किन अरू सिस्टम षड्यन्त्रबाट चल्ने सिस्टमहरू हुन्, शक्तिबाट दमन गरेर मारेर कुटेर पिटेर चलाइने सिस्टमहरू हुन्। लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जुन त्यसरी चलायो भने लामो समय जाँदैन। त्यो चाहिँ पारदर्शितामा आधारित हुन्छ र योग्यतामा आधारित हुन्छ। तपाईँले पारदर्शितालाई मान्नु भएन, योग्यतालाई मान्नु भएन, जवाफदेहितालाई मान्नु भएन, त्यो लोकतन्त्रै हुँदैन। र नेपालको यो लोकतन्त्र होइन, लुटतन्त्र हो मैले भनेको छु। कारण यो हो।
डाक्टर साहब त्यसो भए अब अन्तिममा ठ्याक्कै भन्नुपर्दा भोलिको दिनमा यो मुठभेड दोहोरिरहेको छ, यो पेल्ने पेलाउने काम भइरहेको छ, प्रमुख विपक्षी दललाई व्यवस्था गरेर यिनीहरू अगाडि बढ्छन् ठ्याक्कै देख्दा।
त्यो त प्रमुख प्रतिपक्षलाई व्यवस्था गरेर त दलीय व्यवस्था चल्दै चल्दैन, बेकारको कुरा हो त्यो, चल्दै चल्दैन त्यो। तर यिनीहरूले चले चलोस् नचले नचलोस् भन्नेतिर गइरहे जस्तो चाहिँ देखिन्छ। यो चाहिँ लोकतन्त्रको लागि चिन्ताको विषय हो। प्रश्न आयो, हामी लोकतन्त्रलाई सुरक्षित र संरक्षित प्रवर्धित गर्न चाहन्छौँ कि यसलाई कोतरेर यसको ज्यान लिन चाहन्छौँ? छनौट नेपालका नेताहरूको लागि छ। किनभने यो त सुखद हो भने नि, एमाले त 56 दिन हाउस अवरुद्ध बनाएको छ, त्यसको नेता माधव नेपाल नै हुन्। अब अहिले माधव नेपालकै कारणले चाहिँ यो सब विकृतिहरू त्यहाँ देखा परिराखेका छन्। यसलाई चाहिँ नेपाली काङ्ग्रेसको आफू त डेमोक्रेट भन्छ नेपाली काङ्ग्रेस आफूलाई, उसको विचारमा अर्काको पार्टी तोडफोड गरेर शेरबहादुर जस्तो प्रधानमन्त्री भइरहनु कतिको तात्विक हुन्छ र कतिको तार्किक हुन्छ। र प्रचण्डको लागि चाहिँ शेरबहादुर त हामी त्यस्तै त हो नि, ब्रोवाला हुन्, राजाको चरणमा लगेर लोकतन्त्र बिछ्याएर भए पनि प्रधानमन्त्री हुनेवाला हुन्, पार्टी तोड्नेवाला हुन्। अब त्यो संस्कृतिले भोलि त्यो नेतृत्वलाई कतातिर चाहिँ बढावा दिन्छ। त्यसकारण मैले के भनेको छु भने तिमीहरू जति यो हरकत गर्छौ यसको सहानुभूति केपी ओली भए ठाउँमा पुग्छ र प्रकारान्तरले म होइन कि तिमीहरू चाहिँ केपी ओलीका दलाल हुन पुग्छौ है। मैले भनेको कारण यो हो।
र तपाईँले यो सिनारी अहिले भनौँ न, जस्तो यो एमसिसी काण्डमा जुन केपी ओलीले भने, ल प्रष्ट भने उनले, म त प्रतिपक्षमा छु, प्रमुख सत्ताधारी गठबन्धनले अहिलेसम्म मलाई केही पनि भनेको छैन। हिजो मैले एमसिसी गराउन चाहेको हुँ, अग्नि सापकोटाले त्यहाँ दर्तै हुन दिएनन्। आज म त्यो काम गर्न सक्दिनँ, तपाईँलाई जे गराउनु पर्नेछ प्रचण्डलाई भन्नुहोस्, कुरा सिद्धियो। प्रश्न पारे कि पारेन नि त ओलीले। त ओलीको जुन यो चाहिँ विशेषता रहने गर्छ राजनीतिमा, त्यसपछि उनले प्रतिफल पाइआएको होइन भने जस्तो नाकाबन्दीको कुरा उठायो, त्यो त नक्कली रहेछ नि त, तर फाइदा त लिए नि त राजनीति। अब यो पनि नक्कली हो नि त। वास्तवमा ओली एमसिसी विरोधी त होइनन्। रिमालले खुल्लम खुल्ला भनिरहेको छ, आँखा चिम्लेर समर्थन गरिदिए हुन्छ, यो राम्रो छ, एमाले त एमसिसीको पक्षमै छ, यही हो ओलीको लाइन। तर भन्दा कसरी भने आज त हामी प्रतिपक्षमा छौँ, बल चाहिँ सत्तापक्षको कोर्टमा छ, उसले हामीसँग केही पनि कुरा गरेको छैन भनेपछि मूर्ख हुने यिनीहरू भन्ने कुरा केपी ओलीको भनाइले पुष्टि भयो कि भएन? त यो नै केपी ओलीको खासियत हो र केपी ओलीलाई यो खासियत देखाउने हैसियतमा पुर्याउने हरकत भनेको अहिले अग्नि सापकोटाबाट भयो, हिजो शेरबहादुर र प्रचण्डहरूको भयो। यो हो नि त वास्तविकता त। यो वास्तविकतालाई जति चाँडो चाहिँ सरकार पक्षले बुझ्छ त्यति नै चाँडो हाउसको अवरोध खुल्छ, त्यसले लोकतन्त्रलाई सुदृढ बनाउँछ। हिजोदेखि यिनीहरू प्रतिगमन प्रतिगमन फलानो भन्थे नि त, लोकतन्त्रको गणतन्त्रको विरुद्धमा। यो चाहिँ लोकतन्त्रलाई मास्ने कुबुद्धि हो भन्थ्यो, हाम्रो भनाइ यो थियो। अब अहिले त व्यवहारमा त्यो कुरा पुष्टि भयो। अब उनीहरू कति चाँडो यो कुरालाई रियलाइज गर्छन् त्यति नै चाँडो गाँठो पुग्छ, होइन भने गाँठो अझ कसिलो पनि हुनसक्छ, परिणाम जे पनि आउन सक्छ। बुझ्नुपर्ने कुरा चाहिँ यो हो।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।